एउटा काङ्ग्रेसका महामन्त्री गगन थापाले चिरकेटो देखाएर यो हो प्रमाण, यो हो प्रमाण, यही प्रमाणको आधारमा रवि लामिछाने वर्षौं वर्ष थुनिन्छन् भनेर उनले जुन किसिमको गर्जन एउटा हुङ्कार गरिरहेका थिए, त्यो चिरकेटो अबको पहिलो संसदमा देखाउँछन् कि देखाउँदैनन्? अबको माघ 18 गते हुने संसदको पहिलो बैठकमा यसरी आवाज उठाउनुहोस् कि केपी ओलीको मुटु ढुकढुक होस्, मुटु र मृगौला त्यही लस होस्, गगन थापाको मुटु र मृगौला त्यही ढुकढुक हुने किसिमले उनीहरूको हात खुट्टा काम्ने किसिमले तपाईँले आवाज र प्रश्न उठाउनुपर्छ। उनको पसिना छुट्ने गरी प्रश्न उठाउनुपर्छ। आवाजको माध्यमबाट टेबल ठोकेर, बरु टेबल ठोक्नुहोस् न, काण्डहरू खोल्ने क्रममा टेबल फोड्नुहोस्। देशमा संसद हत्या भयो रे, संसद भङ्ग भयो रे भनेर आइरहेका जनता हामी यही केपी ओलीबाट सुनिरहँदा त्यो आपत्ति मान्नुपर्ने, आश्चर्य मान्नुपर्ने विषय त के नै छ र? त्यो संसदको माघको 18 गते बैठक हेर्न आतुर छौँ। त्यो दिनमा ओलीको अनुहार, ओलीको चेहरा, गगन थापाको चेहरा, शेरबहादुर देउवाको चेहरा हेर्न मन लागिरहेको छ आम नागरिक। केपी ओलीको अरबौं लगानी कम्बोडियामा छ भन्ने कुरा आवाज उठ्छ कि उठ्दैन? रवि लामिछानेलाई जुन किसिमले प्रतिशोध साधेर 84 दिनसम्म एउटा हिरासतको बास बस्न बाध्य बनाइयो, त्यो कुरा उठ्छ कि उठ्दैन? 6-6 महिनासम्म संसदलाई बन्धक बनाइएको थियो र 6 महिना पश्चात माघ 18 गते संसद बैठकको आह्वान गरिएको छ। यो ओलीको निरङ्कुशताको बादमा, ओलीका अधिनायकवादको विरुद्धमा ती प्रतिपक्षमा रहेका सांसदहरूले यति मजाले भन्नेछन्, यति मजाले हुङ्कार गर्नेछन्। अस्ति केही समय अगाडि मात्र एउटा तपाईँले दृष्टान्त न्युजिल्यान्डको एउटा हाना भन्ने एउटा सांसदले त्यहाँ हान्ने किसिमले जुन किसिमले प्रस्तुति 6-6 महिनासम्म संसदलाई बन्धक बनाइएको थियो र 6 महिना पश्चात माघ 18 गते संसद के अरे आशिका तामाङज्यू पनि सडकमा एउटा नागरिकको आवाज उठाउने क्रममै उनलाई हिरासतमा राखिरहेको छ। यस्ता पात्रहरूलाई किन हिरासतमा राखिएको छ? हिजोसम्म सडकमा विभिन्न मञ्चमा गएर कहिले कहिले प्रचण्डले बोलेका सुनेका छौँ, कहिले रासपाका नेताले बोलेका सुनेका छौँ। यो कुराले गलत गरिरहेको छ, यो सरकार निरङ्कुशताको बाटोमा अगाडि बढिरहेको छ भनेर निरन्तर भनेको सुनेका छौँ। हामी हेर्न चाहन्छौँ, हामी हेरिरहेका छौँ। म यहीँबाट आग्रह गर्न चाहन्छु, विशेष गरी प्रतिपक्षी दलहरू जो जो हुनुहुन्छ, प्रतिपक्षी दलका आवाजहरू, तर एउटा रित्तो गाग्रीसँग डराएको सरकार भरी गाग्रीसँग के गर्छ होला? स्थानीय तहको प्रमुखसँग देशको प्रमुख प्रशासनिक केन्द्रको रूपमा मानिएको सिंहदरबार, केही पत्रकारलाई त त्यहाँभित्र गएर फोटो पनि खिच्न निषेध गरिएको थियो। यी राज्य चलाउँछु भनेर बसेका यी अधिनायकवादीहरू कतिसम्म डराएका रहेछन्, कतिसम्म कमजोर धरातलमा उभिएका रहेछन् भन्ने प्रश्न भएन। एक घन्टा अगाडि ढल्छन् कि एक घन्टा पछाडि ढल्छन्, एक दिन अगाडि ढल्छन् कि 2 दिन पछाडि ढल्छन् भन्ने मात्रै पाटो फरक हो। होइन भने यिनीहरूको धरातल नै कमजोर भइरहेको छ भने त्यो धरातल कमजोर धरातलबाट उठेको जगको हामीले बलियो छ, त्यसलाई बलियो छ, त्यो कालान्तरसम्म टिक्छ, त्यसको चाहिँ त्यो ह्रास सम्भव छैन अथवा त्यसको चाहिँ समाप्त सम्भव छैन भनेर हामी त्यसरी चाहिँ भन्न मिल्दैन। यो सरकार ढल्छ, ढल्नुपर्छ, किनकि यो सरकार इतिहासको सबैभन्दा बढी नालायक, क्रूर र अपराधी न अपराधीले बनेको मन्त्रीमण्डलको सहितको सरकार हो। यो सरकारको मन्त्रीमण्डलको एकचोटि निहाल्नुहोस् त, मन्त्रीमण्डलमा भएका सदस्यहरू, एउटा व्यक्ति छन् दीपक खड्का, जसलाई देख्दा बित्तिकै आम नागरिकले यतिसम्म आक्रोश देखाउँछन्, यतिसम्म आक्रोशित हुन्छन्। अर्का पात्र छन् आर्जु राणा, उनलाई त देखिसहन्न नागरिकले, उनी वरिपरि सेक्युरिटी नभइकन हिँडेको अवस्था रह्यो भने आर्जु राणा कहाँ पुग्छिन्, के हुन्छन्, त्यो उनलाई आफैलाई पनि थाहा छैन। यो सरकारका अर्का पात्र, प्रमुख पात्र भनिएका प्रधानमन्त्री जसलाई भनिन्छ केपी ओली, केपी ओली त आज सार्वजनिक ठाउँमा एक्लै एक्लै होइन, वरिपरि सुरक्षाकर्मी राखेर पनि जान सक्ने अवस्थाको सुनिश्चित भइसकेको छैन। आम नागरिकहरू कहाँ कतिखेर कुन चाहिँ ढुङ्गा फालेर मेरो टाउको फुटाउने हुन् भन्ने त्रासै त्रास बाँचिरहेका छन्। र भन्नुहोस् त मलाई, यो सरकारका कुन चाहिँ व्यक्ति, कुन चाहिँ मन्त्रीमण्डलका कुन चाहिँ पात्र चाहिँ देख्दाखेरि चाहिँ आहा भन्ने लाग्छ, आनन्द लाग्छ? एउटा पात्र
जस्तो यो सरकार ढल्छ फेरि अर्को सरकार कुन सरकार आउने?
होइन, हामीले त भनेका छौँ यो सरकार ढलिसके पश्चात चाहिँ अब युवाको सरकार आउनुपर्छ, जनताको सरकार आउनुपर्छ। यो सरकार ढलेर फेरि यिनै प्रचण्ड, फेरि यिनै केपी ओली, फेरि यिनै शेरबहादुर देउवाको सरकार बन्ने हो, बन्छ भने यो सरकार ढलेर अर्थ छैन। अब यो सरकार ढले पश्चात एउटा आवधिक र एउटा चाहिँ बिचको निर्वाचन हुनुपर्छ। आवधिक निर्वाचन र मध्यावधिबाट अर्को नयाँ सरकार चुनिनुपर्छ। त्यसमा
तपाईँहरूले त सडक विद्रोह गरेर सरकार सत्ता सबै फाल्छ भन्नुभएको थियो, कहाँ गयो तपाईँहरूको युवा विद्रोह? कहाँ बोल्यो नेपाल? खै अब बोल्छ नेपाल भन्दै हिँड्नु भएको थियो।
होइन, बोलिरहेछ, यो म बोलिरहेको छु, आम नागरिकहरू धेरै साथीहरू बोलिरहेछन् अझै पनि विभिन्न ठाउँबाट
सडकको विद्रोह किन सेलायो सोम सर?
नै सडकको विद्रोहको कुरा हामीले बुझ्नु पर्दा सडक विद्रोहमा जानुभन्दा पछाडिको अभ्यासलाई पनि हामीले प्र्याक्टिस गर्नुपर्छ, त्यसलाई पनि अलि एउटा सम्पन्नशाली बनाएर हामी सडकमा उत्राउनुपर्छ। बिना तयारी, पूर्व तयारी नगरिकन हामी गयौँ सडकमा भने कहिलेकाहीँ चाहिँ त्यसका परिणामहरू नकारात्मक आउन सक्छन्, सोचे जस्तो परिणाम नआउन सक्छ। यसर्थ हामीले अब सबै नागरिकलाई एक किसिमको जागरणको अभियानमा जोड्दैछौँ कि हामीलाई अहिलेसम्म सडकमा गएर सरकार छोड, सत्ता छोड मात्र भनेर यो केपी ओलीले सरकार छोड्नेवाला छैनन् नि त। हामीले त त्यो बुझेका छौँ, जानेका छौँ। त्योभन्दा पछाडि चाहिँ नागरिकलाई आफै आफै घर घरबाट, भान्सा भान्साबाट, खेत खेतबाट, स्कुल स्कुलबाट, जो जहाँ जुन अवस्थामा छन् ती व्यक्तिहरू त्यहीँ त्यहीँबाट केपी ओलीको, प्रचण्डको र शेरबहादुर देउवाको सत्ताको विरोध गरेर तिमीहरूको सत्ता हामीलाई चाहिँदैन भन्ने किसिमको जागरण आम नागरिकको मुखबाट मुखरित हुन सुरु गर्यो भने मात्र यो देशको यो अहिलेको वर्तमान सरकार ढल्ने हो र जनताको सरकार बन्ने हो या युवाको सरकार बन्ने हो या हामी जस्ता राष्ट्रभक्तिको सरकार बन्ने हो। त्यसको निमित्त सडकको सङ्घर्ष, सडकको विद्रोह, सडकका क्रान्ति पनि आवश्यक छ। तर सँगसँगै आम नागरिकलाई त बुझाउनु पर्यो कि यो कारणले गर्दा अब यो देशमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाबाट यो देशको विकास सम्भव छैन है, यो कारणले गर्दा यिनीहरू फेलियर भइसके है, यो कारणले गर्दा तपाईँ यिनीहरूको भोट अब नयाँ व्यक्ति, नयाँ शक्ति र केही गर्छु भन्ने हुटुटी भएका राष्ट्रवादी चरित्र भएका व्यक्तिलाई हाल्नुहोस् है भनेर बुझाउनु पर्यो नि। अनि बुझाउनु पनि हामीले आवश्यक छ। ती व्यक्ति जो एमाले, काङ्ग्रेस र माओवादी भएर बसिरहेका छन्, ल है साथी हो, तिमीहरूको एमाले र काङ्ग्रेसले अब देश बनाउन सक्दैन हो। तिमीहरूलाई थाहा छ अहिलेसम्म तिमीहरू एमाले र काङ्ग्रेस बनेर बसिरहनुको एक मात्र कारण तिमीहरूलाई यो देशमा स्वतन्त्र नागरिक भएर सामान्य काम पनि गर्न असहज हुन्छ, गाह्रो हुन्छ। जहाँ जान्छौ तिमी कि त एमालेको कार्यकर्ता कि त काङ्ग्रेसको कार्यकर्ता भएर गयौ भने जे काम पनि सहज हुन्छ, जस्तो अपराध पनि माफी हुन्छ, जे मन लाग्छ त्यही गर्न पाउँछौ। यसर्थ यो हुँदैन साथी हो, सिस्टममा जान्छ, प्रणालीमा जान्छ। जुन दिन तपाईँ स्वतन्त्र नागरिक भएर पनि जति सुविधा एमाले र काङ्ग्रेसका कार्यकर्ताले पाइरहेका छन् त्यति नै सुविधा स्वतन्त्र नागरिकले पाए भने मान्नुहोस् यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता किन बस्ने, किन अझै पनि एमाले र काङ्ग्रेसका कार्यकर्ता बनेर बसिरहने? यसर्थ हामी त्यो प्रणालीको डेभलपमेन्ट जानुपर्छ, त्यो सिस्टमको स्टार्ट गर्नुपर्छ, त्यो सिस्टमलाई क्रिएट गर्नुपर्छ। यसको लागि तपाईँ सबैको साथ आवश्यक छ। हेर्नुहोस्, हिजो पनि हामीलाई मेरा हजुरबालाई राणा शासन फाल्नुपर्छ भनेर सडकमा लडाएका हुन्, मारेका हुन्। हिजो मेरो बालाई पनि पञ्चायत व्यवस्थाको विरुद्धमा 46 सालमा मारेका हुन्। आज म पनि अथवा मेरै पुस्ता पनि 62-63 सालमा प्रत्यक्ष राजाको शासनबाट यो देशको समृद्धि सम्भव छैन भनेर मेरै पुस्तालाई पनि मारिरहेका छन् यिनीहरूले। मान्नुहोस् कि हामी अझै पनि चुप लाग्यौँ भने मेरो छोरा, मेरो नातिको पुस्तालाई पनि कहिले के राम्रो भएन, कहिले के राम्रो भएन, कहिले यो राम्रो भएन, कहिले त्यो राम्रो भएन भनेर केवल नागरिकलाई सडकमा मार्नको निमित्त मात्र उद्धत हुने र अन्तिममा त्यसले फेरि परिणाम चाहिँ देशको विकास, देशको उन्नति, देशको प्रगतिको परिणाम आउँदैन। प्रगति केवल ती केही पात्रलाई आउँछ जुन पात्र शासन सत्ताको कुर्सीमा बस्न मात्र चाहन्छन्। यसर्थ अबको विद्रोह साथी हो, तपाईँहरूले मनबाट सोचेर एमाले काङ्ग्रेस बनेर बस्ने होइन, भनेर बस्ने होइन, एमाले काङ्ग्रेस गनेर बस्ने होइन। आम नागरिकको एउटा अधिकार हुन्छ, एउटा दायित्व हुन्छ कि म पहिला, सबभन्दा पहिला नेपालको नागरिक हुँ। किनकि मान्नुहोस् त, ठान्नुहोस् त तपाईँहरूले, तपाईँसँग नेपालको नागरिकता नै छैन भने एमाले, काङ्ग्रेस र माओवादीले तपाईँलाई सदस्यता दिन्छन् त। यसर्थ सबैभन्दा पहिला तपाईँको रियल परिचय के हो त? नेपाली नागरिक हो नि। हो, नेपाली नागरिक जुन दिनबाट तपाईँको मनमा म नेपाली नागरिक हुँ भन्ने भावना जाग्छ, त्यो दिनको भोलिबाटै यी प्रचण्डहरू, यी शेरबहादुर देउवाहरू र सबभन्दा बढी निरङ्कुश तन्त्र चलाइरहेका विशेष गरी केपी ओली र शेरबहादुर देउवा, यी दुईटा पात्रलाई तत्कालै हटाउनुको लागि त्यति गाह्रो छैन भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
भनेको अब सडक विद्रोहले मात्रै भएन कि वैचारिक विद्रोह पनि त्यत्तिकै तरिकाले अगाडि बढ्नु पर्यो।
जागरण जाग्नुपर्छ, नागरिकहरू उठ्नुपर्छ। केवल सोम शर्मा जस्ता पात्रहरू, हेमराज थापा जस्ता पात्रहरू, केही सीमित पात्र मात्रै गएर माइती घरको मैदानलाई रणभूमि बनाएर अब यो देशको परिवर्तन सम्भव छैन है नेपाली जनता हो। त्यो पात्र सँगसँगै आम नागरिकहरू पनि माइती घरको मैदानमा या हरेक जिल्लामा भएका यस्तै माइतीघर, यो काठमाडौँको माइतीघर जस्ता हरेक जिल्लामा भएका आफ्नो घरलाई, आफ्नो भान्सा घरलाई, आफ्नो खेतबारीलाई, आफ्नो स्कुललाई पनि माइतीघरको रणभूमि मैदान जस्तै बनाउनु पर्छ तपाईँले। त्यो दिनबाट मात्रै यी दलाल, यी सर्वसत्तावादीहरूको मुटु काम्नेछ, खुट्टा काम्नेछ, थर थर काम्नेछन्। अनि जुन दिनबाट हामीले भनिरहेका छौँ यिनीहरूलाई चाहिँ यस्तो अवस्थाको सिर्जना हुने अवस्था बनाउनुपर्छ कि सिधै खुलेआम सडकमा हिँडिरहँदा यिनीहरूलाई त जनताले लाठी हानेर ढुङ्गा हानेर आफ्नो शरीर बचाउनुको निमित्त हम्मे हम्मे होस्, वरिपरिका सुरक्षाकर्मीलाई पनि तिमीहरूको सुरक्षा दिन हम्मे हम्मे होस्, त्यो किसिमको आक्रोश जनताले पाल्नुपर्छ। आफूले जे सक्छौ त्यहीबाट आक्रमण गर्ने हो। बोलीबाट सकिन्छ बोलीबाट, ढुङ्गाबाट सकिन्छ ढुङ्गाबाट, झापडबाट सकिन्छ झापडबाट, लौडोबाट सकिन्छ लौडोबाट, जे जेबाट सक्नुहुन्छ आक्रमण गर्नुहोस्, तपाईँ विद्रोह गर्नुहोस्। त्यस पश्चात मात्र यिनीहरू अलिअलि केही न केही त्रास बोक्नेछन् कि अब उपरान्त मैले नागरिकका समस्यालाई यथोचित ढङ्गले सम्बोधन गर्न सकिनँ, नागरिकका समस्यालाई समाधान गर्नको निमित्त यो सत्तालाई प्रयोग गर्न सकिनँ र सधैँभरि नागरिकलाई ओछ्यानमा सुताउनको निमित्त नै, रुवाउनको निमित्त नै, पीडामा दिनुको निमित्त नै म यो सत्तामा बसिरहेँ भने अब नागरिकले मलाई यसै जिउँदै छोड्नेवाला छैनन्। इतिहास र साक्षी छ। फ्रान्समा एउटा पाँचौँ राष्ट्रपति भएका लुई सोह्रौँलाई जब नागरिकहरूले तिनका सत्ताबाट निकालेर उनको टाउको गिणेर, जसलाई फ्रेन्च रेभोल्युसनको नामले पनि संसारभर प्रसिद्ध छ, फ्रेन्च रेभोल्युसन नेपालमा नेप्लिज रिभोल्युसनको नाममा हामीले भनेका छौँ। नेप्लिज रिभोल्युसन the last च्याप्टरको नाममा आउन सक्छ।
भनेको तपाईँहरूले भ्रष्टहरूको टाउका अब त्यसरी फुटबल खेल्ने हो, त्यही त भन्न खोज्नुभयो तपाईँले।
जब जब देशका निरङ्कुशहरू, जब जब देशका अधिनायकवादहरूले चरमताको पनि सीमा नाग्छन् नि, तब यो देशमा अरू उपाय बाँकी नै रहँदैन। चुनावबाट लखट्न सक्नुहुन्छ यिनीहरूलाई? चुनाव त यिनीहरूले आफैले लेखेको दस्तावेज हो, आफैले बनाएको नियम हो। आफैले बनाएको नियम यिनीहरूले पक्कै पनि आफू सत्ताबाट बाहिर हुने किसिमले त बनाएकै छैन। यसर्थ सबभन्दा उपयुक्त विकल्प नै त्यो फ्रेन्च रेभोल्युसन, त्यो एउटा क्रान्ति, त्यस्तै एउटा नेप्लिज रेभोल्युसन आवश्यक छ। त्यसको लागि सबै नागरिकहरू नडराइकन, हामी त पटक पटक भनेका छौँ, डराउने हुँदै होइन। तपाईँलाई केही काम गरिरहँदा, विद्रोह गरिरहँदा यी सर्वसत्तावादीको निरङ्कुशताको तन्त्रको विरुद्धमा तपाईँ जस्तो किसिमको हरकतले सडकमा उत्रिन तयार हुनुहुन्छ, उत्रनुहोस्। त्यो भइरहँदा यदि तपाईँलाई छिस्स पनि कसैले केही गर्यो, तपाईँलाई अप्ठ्यारो पर्यो, सहयोगको आवश्यकता पर्यो, कानुनी सहयोगको आवश्यकता पर्यो, आर्थिक सहयोगको आवश्यकता पर्यो या अनगिन्ती सहयोगको आवश्यकता पर्यो भने हामी छौँ। हामी तपाईँलाई ज्यान दिएर साथ दिनुको लागि तयार छौँ। के तयार हो तपाईँहरू देशको परिवर्तनको हिस्सेदार बन्नुको निमित्त?
भनेको तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जस्तो बालेन शाहप्रति चाहिँ पछिल्लो समय जनताको अत्यन्त धेरै आशा, अपेक्षा र भरोसा थियो, तर पछिल्लो समय बालेन शाह जसरी शान्त बसिदिएका छन्, चुपचाप लागेर बसेका छन्, यसको अर्थ के हो, के जस्तो लाग्छ यहाँलाई?
यो चुपचाप लाग्नुको अर्थ त खास के हो उहाँलाई नै बुझ्नु पर्ला। हेर्नुहोस्, मलाई त्यति राम्रोसँग थाहा छैन। मुख्य कुरा के हो भने नयाँ नयाँ शक्तिहरूबिच एउटा शक्ति जो नयाँ शक्तिहरू नयाँ उभारसहित, नयाँ परिवर्तनसहित, नयाँ उचाइ चुम्नको निमित्त यो देशमा केही गर्नुपर्छ भन्दा आइरहेका छन्, नयाँ सङ्कल्प, नयाँ भिजन र नयाँ शक्तिको साथमा। यी सबै मान्छेहरूलाई यदि पुराना दलहरूले, पुराना शक्तिहरूले जो यो देशको मुलुकको सत्ता सम्हालेर अहिलेसम्म जनतालाई सधैँभरि अँध्यारोमा राखिरहेका छन्, तिनीहरूले यदि नयाँ शक्तिलाई केही कहीँ कतैबाट फसाउन खोज्छ, विचलित पार्न खोज्छ, कमजोर पार्न खोज्छ भने त्यतिखेर सबभन्दा बलियो ढालको रूपमा आउनुपर्ने व्यक्ति नै यिनै नयाँ शक्तिहरू हुन्। हामी जस्ता व्यक्तिहरू, म त हेर्नुहोस् त, कहिले बालेनलाई अप्ठ्यारो पर्दा हामी बोलिरहेका हुन्छौँ, बालेनलाई अप्ठ्यारो परिरहँदा पनि हामी यी पुराना दललाई चाहिँ च्यालेन्ज दिइरहेका हुन्छौँ, रविलाई अप्ठ्यारो पर्दा पनि पुराना दललाई च्यालेन्ज दिइरहेका हुन्छौँ। जो जो निस्वार्थ भावनाले एउटा उद्देश्य, सही उद्देश्यको साथमा देशको उच्च प्रगतिको साथमा उच्च प्रगतिको विचारलाई अगाडि ल्याएर आत्मसात गर्दै अगाडि आइरहेको छ भने हामी उनीहरूलाई मुटु दिएर, ज्यान दिएर, समय दिएर, हरेक कुराको समर्पण भाव राखेर सपोर्ट गर्नुपर्छ भनेर लागेका छौँ भनेपछि बालेनले पनि त्यो भावना राख्नुपर्छ। यदि बालेन जुन एङ्गलबाट जे उद्देश्यको निमित्त यो नेपालको एउटा यो संरचनामा छिरेका छन्, यो संरचना बर्बाद भयो, ढल्न लाग्यो, सकिन लाग्यो भनेर एउटा अवतरण गराउनुको निमित्त, सही मार्गमा डोर्याउनुको निमित्त आएका छन्, त्यस्तै व्यक्ति उनी आफै डोर्याउनुको निमित्त आएका मान्छे जो अरू पनि डोर्याउन आइरहेको छ र त्यसलाई कसैले विभिन्न ढङ्गले समाप्त पार्न खोज्छ भने होइन है, यो मेरो साथी हो, मसँगै हिँडेको साथी हो, यसको विचार र मेरो विचार एउटै हो, यो मर्नु भनेको म पनि मर्नु हो, यो सकिनु भनेको कालान्तरमा होला, अहिले यसलाई सक्याउला, सक्या जस्तो गर्लान्, तर यिनलाई सच्याउने पात्रले भोलि मलाई सच्याउनुन् भन्ने के प्रमाण, के आधार, के ग्यारेन्टी? यसर्थ बालेन शाहज्यूले पनि यो सोच्नु भएन कि आज रविलाई सच्याएको हो, म चुपचाप बसेँ भने मेरो पालो आउँछ भनेर बस्नुभयो भने भोलि ती रविलाई सच्याउने पात्रले तपाईँलाई सच्याउँछन् भनेर 100मा 100 विश्वस्त नागरिक छन् र सच्याउनन् भन्ने कुनै पनि आधार पनि छैन। यसर्थ बालेन शाहज्यूले अब त्यो किन बोल्नु भएको होइन, के होइन भन्ने कुरा उहाँको आफ्नो होला। हुन त अब यस्तो कहिलेकाहीँ चाहिँ सबै शक्तिहरू चाहिँ अपरझट तरिकाले सबै शक्तिहरूको एकता देखाइहाल्यो भने त्यो शक्तिलाई कुनै कुनै चिजले चाहिँ अलिकति क्रास पार्न सक्छ।
तर कुन शक्ति कति बेला कुन रूप लिन्छ भन्ने थाहा नै हुँदैन। 50औं वर्षसम्म कम्युनिस्ट बनेर राजनीति गरिरहेका भीम रावल पनि पछिल्लो समय आएर राजा नै ठिक भन्न थाल्ने अवस्था। स्वागत नेपाल जस्तो प्रत्यक्ष कार्यकारीमा जानुपर्छ र भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ, तर गणतन्त्रलाई नै उन्नत लोकतान्त्रिक गणतन्त्र बनाएर लानुपर्छ भन्ने व्यक्ति नै आज राजाको वकालत या राजा नै यो गणतन्त्र भन्दा ठिक छ भनेको अवस्था के हो? यो के खेल हुँदैछ, के खिचडी पाक्दैछ?
यस्तो हेर्नुहोस्, अब वैचारिक दृष्टिकोणले आफ्ना आफ्ना विचारहरू हुन्छन् सबैका। तपाईँलाई कसैलाई कुन तन्त्र मनपर्छ, कसैलाई कुन शासकीय व्यवस्था मनपर्छ। संसारभर जतासुकै एउटै शासन व्यवस्था मात्र अवलम्बन गरेको भए यो संसार आज एउटै विश्व हुन्थ्यो। यो 300वटा देशमा विभाजित किन हुन्थ्यो? र कहीँ हेर्नुहुन्छ अमेरिकाको प्रत्यक्ष कार्यकारी सिस्टम छ, कहीँ हेर्नुहुन्छ रुसको कार्यकारी सिस्टम छ, कहीँ हेर्नुहुन्छ फ्रान्सको कार्यकारी सिस्टम छ, कहीँ चाइनाको छ, कहीँ नेपालको छ, कहीँ बेलायतको छ। यस्ता धेरै किसिमका शासन पद्धतिहरू संसारभर प्रचलित रहेका छन्। स्विजरल्यान्डको उस्तै किसिमको एउटा चाहिँ संसारभर नयाँ किसिमको र मौलिक परम्परा सहितको एउटा शासकीय स्वरूप छ स्विजरल्यान्डमा। यस कारणले गर्दा यहाँको हावा पानी र वस्तुस्थिति सुहाउँदो र यहाँको समाजलाई सुहाउने किसिमको शासन व्यवस्था कुन हो भन्ने अब हामीले त्यो कुराको खोजनीति र त्यो कुराको अनुसन्धान गर्न आवश्यक छ। यो देशलाई चाहिने राजा हो, राष्ट्रपति हो, पञ्चायती व्यवस्था हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टम हो या के हो त, त्यसको एउटा निचोड निकाल्न आवश्यक छ। आज जसले राजाको पक्षमा वकालत गरिरहनु भएको छ, जसले राष्ट्रपति पक्षमा या प्रत्यक्ष कार्यकारी पक्षमा या प्रदेश खारेजी, प्रदेश आउनुपर्छ, रहनुपर्छ, रहनुहुन्न, हिन्दू राष्ट्र रहनुपर्छ, खारेज हुनुपर्छ, यस्ता जे जे आवाजहरू जे जे बाहिर एउटा बहस चलिरहेको छ, यसको निचोड निकाल्नको निमित्त जो जो व्यक्तिहरू अलि बढी सोसियलिस्टिक छन्, समाजलाई बुझेका छन्, समाजशास्त्रीय दृष्टिकोणले अलि अध्ययनशील छन्, राजनीतिशास्त्रीय दृष्टिकोणले अलि अध्ययनशील छन्, अर्थशास्त्रीय हिसाबले अलिक अध्ययनशील छन्, यी सबै मान्छेको एउटा गोलमेज सम्मेलनबाट अबको यो मुलुकको विकासको निमित्त खास ठ्याक्कै कुन मोडलको शासकीय स्वरूप, शासकीय स्ट्राटेजी नेपालको लागि सुहाउँदो छ भनेर र निष्कर्ष जानुपर्छ। निष्कर्षमा जहाँसम्म लाग्छ हामीले देखेको शासकीय स्वरूपको मोडल यदि यो देशमा यस्तै किसिमको वेस्ट मिनिस्ट्री संसदीय प्रणाली जबसम्म रहन्छ तबसम्म यो मुलुकमा संसदीय निर्वाचनबाट नै प्रधानमन्त्री छानिने सिस्टम रहिरहन्छ, संसद बनेकै मान्छे मन्त्री बन्ने सिस्टम रहिरहन्छ। यसले चुनावलाई खर्चिलो बनाउँछ बनाउँछ र त्यसपछि जब उनीहरूले 138 मतको एउटा विश्वास लिएर प्रधानमन्त्री बन्ने सिस्टम हुन्छ, यसले गर्दा सरकारको स्थिरतालाई पनि एउटा ठुलो धक्का पुर्याइरहेको हुन्छ। अस्थिर सरकारमा जानको निमित्त अहिलेको शासन व्यवस्था अलिक बढी एउटा लाभदायक मानिन्छ। यसर्थ नेपालको सर्वसुलभ सुहाउँदो माटो सुहाउँदो समाज सुहाउँदो राजनीतिक व्यवस्था प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीलाई एउटा ब्यालेन्समा ल्याउँदै त्यहाँभन्दा माथिको स्वतन्त्र नागरिक जसलाई राष्ट्रपतिको रूपमा राख्न सकिन्छ। संसदबाट प्रधानमन्त्री बन्ने सिस्टम होइन, संसद कहिले पनि मन्त्री बन्नै पाउँदैन। मन्त्री बन्नुको निमित्त विशेष क्षमता र विशेष योग्यता चाहिन्छ। संसदको काम विधि केवल एन्ड केवल विधि र नियम मात्र बनाउने हो। यसले गर्दा भोलि बिहान ती संसद लड्न गएका, ती चुनावमा गएका मान्छेहरूले करोडौँ पैसा खर्च गर्दैनन्, करोडौँ पैसा दिएर भोट पनि किन्दैनन्। त्यो भोट करोडौँ सम्भव छ भनेर हामी त्यही किसिमको शासकीय स्वरूपको अभ्यास गरिरहेका छौँ।
त्यो सम्भव छ अब? कति वर्ष लाग्ला यो व्यवस्था, यो अवस्था, यो सबै कुरा परिवर्तन हुन? नयाँ इकबाल जस्तो तपाईँ
हेर्नुहोस्, यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालमा जो जो युवाहरू अलि विद्रोही युवा छन्, सचेत युवा छन्, केही गर्न सक्छौँ, जो मर्न र मार्नको निमित्त पनि तयार भएर लड्न हिँडेका छन्, ती सोच र ती विचार राखेका युवाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्क्याउनुपर्छ, त्यहाँबाट रोकिनुपर्छ। आज मैले एउटा न्युज सुनेको थिएँ, अमेरिकामा डोनाल्ड ट्रम्पले एउटा नयाँ नीति लागू गरेका रहेछन्।
अमेरिकामा अब उपरान्त त्यहाँ जन्मेका जोसुकै बच्चा होस् त्यहाँको नागरिकता नदिने हो। आज हामी नेपालीहरू एउटा लोभको, एउटा मोहको, सबैलाई बाध्यता छैन, हेर्नु सबैलाई बाध्यता, यहाँ देखासेखीको माहौलले पनि विदेश जाने प्रकरण प्रचलन बढिरहेको छ। होला सम्भावना छैन होला, राजनीतिक अस्थिरताले गर्दा केही सपना देख्न सकेका छैनन्, तर के जति पनि गएका छन् ती सबै नागरिक सपना नदेखेरै सम्भावना नभएरै गएका हुन् त। यहाँ 50,000 तलब खाने मान्छे पनि विदेश गइरहेका छन्। यसर्थ ती मान्छेलाई देखासेखी जुन बानी छ ती सबै नागरिकलाई यसै गरी संसारभर तिमी जहाँ गए पनि तिम्रो भविष्य यो देशमा छैन, तिमी नेपाललाई फर्काउनुपर्छ भन्ने यस्ता नीतिहरू संसारभर अवलम्बन भएको खण्डमा या त्योभन्दा अगाडि नै नेपालमै उनीहरूलाई हस्ताक्षर गरेर तिमी ठिक छ जाऊ, केही वर्ष जाऊ, त्यसपछि फर्क भन्ने किसिमले एउटा प्रतिबद्धता पत्रमा साइन गरेर नेपालमा जुन दिन युवाको सङ्ख्या बढ्छ, विद्रोहीको सङ्ख्या बढ्छ, ती नागरिकले निष्पक्ष ढङ्गले मनबाटै यो सर्वसत्तावादीको विरुद्धमा सडक सङ्घर्ष सुरुवात गर्छन् र उनीहरूलाई जुन दिन लाग्छ कि यो देशको जुन एउटा अवस्था, जुन एउटा तरङ्गित अवस्थामा रहिरहेको छ, जुन देश एउटा खाडलमा फसिरहेको छ, यो खाडलमा फसाउनको निमित्त सबभन्दा प्रमुख पात्र भनेकै यो देशका शीर्षस्थ नेतृत्व।
सङ्घर्ष हुन्छ अब।
मलाई विदेशको ठुला ठुला अवसरहरू आइरहँदा पनि त जानुपर्छ भन्दा त्यही अवसर प्राप्तको निमित्त अरू नागरिकले करोडौँ खर्च गरेर वर्षौँ वर्ष लागिरहँदा प्राप्त गर्ने अवसरहरू मलाई केही सामान्य क्षणमै सहज ढङ्गले प्राप्त रहिरहँदा पनि म विदेश जानु हुँदैन, म यही देशलाई विदेश जस्तो सुन्दर बनाउनुपर्छ, म यो देशमा बसिरहेको छु, आज यदि म यो देशबाट लखेटिए गएँ भने भोलि बिहान मलाई हेरेर मलाई देखेर धेरै मान्छेहरू बाँचिरहेका छन्, केही मान्छेलाई प्रेरणा प्राप्त भइरहेको छ भने ती मान्छे पनि भोलि हतोत्साहित हुनेछन्, उनीहरूको पनि मनोबल गिर्नेछ र ती नागरिकहरू फेरि विदेश जानेछन्। यसर्थ मेरो कारणले गर्दा ती आशा र भरोसा बोकेका मान्छेहरू, केही सम्भावना बोकेका मान्छेहरू, केही विद्रोही मान्छेहरूको विदेश पलायन नहोस् भनेर म आफूले आफूलाई म यही देशमा गर्छु, बरु म यो देशको यही पशुपति मन्दिरमा गएर भिख मागेर खान तयार छु, तर यो देश छोड्न कदापि तयार छैन। छोड्ने भनेको चाहिँ त्यहाँका व्यवस्थाहरू बुझ्न, त्यहाँको प्रक्रिया पद्धति बुझ्न केही समयको लागि गइएला, त्यो पाटो फरक हो, तर पलायन हुने किसिमले, त्यहाँको नागरिकता प्राप्त गर्ने किसिमले नेपालको नागरिकता त्यागेर विदेशमा सधैँभरि बस्नको निमित्त यो सोम शर्मा जीवनमा कहिले जाने छैन। र मान्नुहोस्, जुन दिन गयो त्यो दिन नेपाल रहने छैन, जुन दिन नेपाल रहँदैन त्यो दिन मात्र जाउँला, होइन भने त्योभन्दा अगाडि चाहिँ सोम शर्मा जाँदैन। र यदि गइहालेछ भने पनि मेरो सिङ्गो शरीर र यो जीवित शरीर जाँदैन। सम्भवतः यो लामो समयसम्म बन्धक बनाउनुको प्रमुख कारण भनेको उनले नेपालमा आफू खुसी शासन गर्न सकोस्, आफू खुसी आफ्ना विरोधीलाई परास्त गर्न सकोस् र नागरिकलाई जुन किसिमले डेलिभरी दिनु पर्थ्यो त्यो डेलिभरी नदिइरहँदा नागरिकका आवाजहरू आफ्ना कानले सुन्न नपरोस्। किनकि संसद बन्द हुनु भनेको सांसद जनताले प्रतिनिधि पात्रको रूपमा चुनेर पठाएका ती सांसदहरूको आवाज मौन हुनु हो, बन्द हुनु हो। त्यो बन्द हुनु भनेको नागरिकका आवाजहरू, नागरिकका समस्याहरू, नागरिकका आशा र अपेक्षाका कुराहरू संसदमा नगुन्जिरहँदा हाई सुख प्राप्त गर्नु हो। त्यो हाई सुख होस् भन्ने उद्देश्यको साथमा 6-6 महिनासम्म संसदलाई बन्धक बनाइएको थियो र 6 महिना पश्चात माघ 18 गते संसद बैठकको आह्वान गरिएको छ।
तर
मलाई खुसी लागिरहेको छ कि अब त कमसेकम पनि यो ओलीको निरङ्कुशताको बादमा, ओलीका अधिनायकवादको विरुद्धमा ती प्रतिपक्षमा रहेका सांसदहरूले यति मजाले भन्नेछन्, यति मजाले हुङ्कार गर्नेछन्। अस्ति केही समय अगाडि मात्र एउटा तपाईँले दृष्टान्त न्युजिल्यान्डको एउटा हाना भन्ने एउटा सांसदले त्यहाँ हान्ने किसिमले जुन किसिमले प्रस्तुति दिएको एउटा सामाजिक सञ्जालमा व्यापक चर्चा प्राप्त गरिरहेका छन्, त्यस्तै किसिमको सांसदहरू उठेर कमबत्त कमबत्त भनेर यस्ता यो ओली शासनको सरकारलाई साँच्चीकै ढलाउनुको निमित्त त्यो किसिमको आवाजहरू संसदमा गुन्जिने छन् भन्ने मलाई विश्वास छ र हामी त्यो संसदको माघको 18 गतेको बैठक हेर्न आतुर छौँ। त्यो दिनमा ओलीको अनुहार, ओलीको चेहरा, गगन थापाको चेहरा, दीपक खड्काको चेहरा, शेरबहादुर देउवाको चेहरा हेर्न मन लागिरहेको छ आम नागरिकलाई।
जस्तो यो एउटा पाटो भयो, अर्को पाटोबाट चाहिँ यो संसद बसिसके पछाडि चाहिँ प्रधानमन्त्री विरुद्ध एउटा आरोप लाग्यो। दुर्गा प्रसाईले एउटा कागज चिरकटो जे भए पनि देखाउँदै प्रधानमन्त्रीको कमोडियामा लगानी छ, छानबिन होस् भन्ने कुराहरू गरे र उल्टै दुर्गा प्रसाईमाथि छानबिन भयो। अब यो मुद्दा प्रतिपक्षका सांसदहरूले जोडतोडका साथ उठाउनु पर्छ कि पर्दैन या उठाइन्छ कि उठाइँदैन?
होइन, यो देशमा संसदको धेरै लामो अन्तरालपछि संसद बैठक सुरुवात भएको छ र मैले अघि पनि भने आम नागरिकहरू प्रतीक्षामा छन् कि अबको पहिलो संसद लामो अन्तरालपछि हुन लागिरहेको माघ 18 गतेको संसदमा साँच्चीकै कस्ता मुद्दा उठ्छन् भनेर आम नागरिकहरू आशा र अपेक्षाको साथमा बसिरहेका छन्। सांसद र सत्ता पक्षका दलले त उही केपी ओलीको गुणगान गाउने नै होलान्, भजन गाउने नै होलान्, राम्रो गरेको छ, अभूतपूर्व प्रगति गरेको छ भनेर त्यस्ता केपी ओली र प्रचण्ड शेरबहादुर देउवाको पार्टीले चाहिँ केपी ओलीकै जय जयकार गर्ने होलान्। तर नागरिकको आवाजहरू राख्ने महत्त्वपूर्ण भूमिका प्राप्त गरेका र जहिले पनि संसद भनेको प्रतिपक्षको हुन्छ भनेर हामीले एउटा अभ्यास चलन चल्तीमा रहेको छ र ती प्रतिपक्षको रूपमा रहेका प्रचण्ड र यता रवि लामिछानेको पार्टी रासोपा, यी दुईटा पार्टीबाट के आवाज उठ्छ त सबैभन्दा पहिलो पटक हो। तपाईँले भने जस्तै केपी ओलीको अरबौँ लगानी कम्बोडियामा छ भन्ने कुरा आवाज उठ्छ कि उठ्दैन त्यो हामीले हेरिरहेका छौँ। रवि लामिछानेलाई जुन किसिमले प्रतिशोध साधेर 6-6 3-3 महिनासम्म 84 दिनसम्म एउटा हिरासतको बास बस्न बाध्य बनाइयो, त्यो कुरा उठ्छ कि उठ्दैन र उनलाई बास बस्न बाध्य बनाइरहँदा केवल काङ्ग्रेस र एमालेकै कार्यकर्ता भएको आधारमा कैयौँ मान्छेलाई राजीव पहाडी भन्नुहोस्, माया गुरुङ भन्नुहोस्, धनराज गुरुङ भन्नुहोस्, त्यस्ता धेरै पात्रलाई उन्मुक्ति दिएको छ जसले सरासर सहकारीका पैसा ल्याएर ठग्ने प्रकरणमा संलग्न भएका छन्। ती पात्रलाई अनुसन्धान गर्नुपर्छ भन्ने त्यो आवाज उठ्छ कि उठ्दैन? र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा काङ्ग्रेसका महामन्त्री गगन थापाले चिर्केटो देखाएर यो हो प्रमाण, यो हो प्रमाण, यही प्रमाणको आधारमा रवि लामिछाने वर्षौँ वर्ष थुनिन्छन् भनेर उनले जुन किसिमको गर्जन एउटा हुङ्कार गरिरहेका थिए त्यो चिर्केटो अबको पहिलो संसदमा देखाउँछन् कि देखाउँदैनन्, यी जस्ता धेरै कुराहरू छन्। त्यो मात्र होइन, र दुर्गा प्रसाईले जसले आवाज उठायो, जे विरुद्धको आवाज उठाएको थियो, जसलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठाएको थियो उसलाई कारवाही भएन, बरु जसले आवाज उठायो त्यसलाई कारवाही भयो। हामी जस्ता धेरै देशभक्त नागरिकहरू, सडकमा आवाज उठाइरहने नागरिकहरू आज धेरै मान्छेहरूभित्र हिरासतमा छन्। एउटी हाम्रो के अरे आशिका तामाङज्यू पनि सडकमा एउटा नागरिकको आवाज उठाउने क्रममै उनलाई हिरासतमा राखिरहेको छ। यस्ता पात्रहरूलाई किन हिरासतमा राखिएको छ? के नागरिकले गणतन्त्रको, लोकतन्त्रको एउटा चाहिँ प्रत्याभूति प्राप्त नगरिकन लोकतन्त्रलाई मास्ने काममा सरकार उद्धत भयो भने यो देशका प्रतिपक्षीय नेताहरूले चुपचाप लागेर बस्छन् या ती कुराहरूलाई संसदमा जोरदारको साथमा उठाउँछन्, त्यो चाहिँ हामी हेर्न बाँकी छ।
भनेको
हिजोसम्म सडकमा विभिन्न मञ्चमा गएर पहिले कहिले प्रचण्डले बोलेका सुनेका छौँ, कहिले रासोपाका नेताले बोलेका सुनेका छौँ, यो भएन त्यो भएन, यो कुराले गलत गरिरहेको छ, यो सरकार निरङ्कुशताको बाटोमा अगाडि बढिरहेको छ भनेर निरन्तर भनेको सुनेका छौँ। हामी हेर्न चाहन्छौँ, हामी हेरिरहेका छौँ। म यहीँबाट आग्रह गर्न चाहन्छु, विशेष गरी प्रतिपक्षी दलहरू जो जो हुनुहुन्छ, प्रतिपक्षी दलका आवाजहरू अबको माघ 18 गते हुने संसदको पहिलो बैठकमा यसरी आवाज उठाउनुहोस् कि केपी ओलीको मुटु ढुकढुक होस्, त्यो मुटु र मृगौला त्यही लस होस्, गगन थापाको मुटु र मृगौला त्यही ढुकढुक हुने किसिमले उनीहरूको थर्कमान, उनीहरूको शरीर, उनीहरूको हात खुट्टा काम्ने किसिमले तपाईँले आवाज र प्रश्न उठाउनुपर्छ। दीपक खड्का उनको पसिना छुट्ने गरी प्रश्न उठाउनुपर्छ। यस्ता धेरै पात्रहरू जो सरकारमा रहेर
दीपक खड्काको पसिना छुट्छ अब त्यसो भए।
छुट्ने गरी आवाज उठाउनुपर्छ। हामीले सडकबाट नागरिकले एक किसिमको आवाज उठाउने क्रम, आवाज उठाउनुको निमित्त आवाज उठाउने प्रयत्न गरिरहेका छौँ। कोही नागरिकले आक्रमणै गर्ने किसिमले एउटा विद्रोह गरिरहेका छन् भने अब संसदमा आवाजको माध्यमबाट टेबल ठोकेर, बरु टेबल ठोक्नुहोस् न, हो त्यहाँ ठोक्दा फेरि हामीलाई आपत्ति हुँदैन क्या। अनावश्यक कुरामा टेबल ठोकेर नागरिकको आपत्ति रहन सक्छ। आम नागरिकका जनजीविकाका सवालमा, भ्रष्टाचार विरोधीका कामहरूमा कहिले केपी ओली, कहिले के शेरबहादुर देउवा, कहिले यता गगन थापा जस्ता पात्र, आर्जु राणा जस्ता पात्रको काण्डहरू खोल्ने क्रममा टेबल फोड्नुहोस्, टेबल भाँच्नुहोस्, नागरिकले तपाईँलाई सम्मान गर्नेछ। यसर्थ मैले भने फेरि पनि माघ 18 गते एउटा ऐतिहासिक दिन छ। यो 18 गते के के कुरा संसदमा बोल्ली भन्ने कुरा हेर्नको लागि आतुर छौँ, त्यहाँबाट हामीले विश्लेषण गर्नेछौँ। साँच्चीकै यो देशका नागरिकको समस्या कुन कुन पार्टीका कुन कुन मान्छेले बोल्न सक्दा रहेछन् भनेर।
संसद सर्यो रे भन्ने सुन्नमा आयो भने आश्चर्य मान्नु त पर्दैन होला,
यो देशमा संसद हत्या भयो रे, संसदको विघटन भयो रे, संसद भङ्ग भयो रे भनेर सुनेर आइरहेका पात्र, आइरहेका जनता हामी, त्यो पनि कसबाट? यही केपी ओलीबाट। अनि संसदको बैठक सर्यो रे भनिरहँदा सुनिरहँदा त्यो आपत्ति मान्नुपर्ने, आश्चर्य मान्नुपर्ने विषय त के नै छ र?
आश्चर्य मान्नु पर्दैन।
मान्नै पर्दैन नि।
जस्तो अर्को एउटा प्रमुख चर्चाको विषय बनेको छ, हर्क सम्पाङ, धरानका मेयर हर्क सम्पाङले एउटा रितो थोत्रो सिल्टेको गाग्री लिएर सिंहदरबारतर्फ जान्छन् र प्रहरीले उक्त गाग्री खोज्छ र हर्क सम्पाङ भित्र छिर्छन्, निस्किन्छन्। त्यो एउटा कोइन्सिडेन्ट बन्यो। अन्तिममा हर्क सम्पाङले राति स्टाटस लेख्छन् कि केपी ओलीले मसँग फेस गर्न सकेनन् भनेर। अब एउटा मेयरसँग प्रधानमन्त्रीले फेस गर्न नसक्ने अवस्था आएको हो।
त्यही त म अचम्म लागिरहेको छ। मैले त्यो दिनको घटनाक्रममा पनि मैले आफै पनि आफ्नो धारणा सार्वजनिक गरेको थिएँ। एउटा धरान उपमहानगरपालिकाको मेयरसँग, स्थानीय तहको प्रमुखसँग, देशको प्रमुख प्रशासनिक केन्द्रको रूपमा मानिएको सिंहदरबार थर थर कामेको होइन। त्यो दिन हेर्नुहोस् त, त्यो दिनको त्यो सुरक्षा प्रहरीको तैनाथी, त्यहाँ सुरक्षाकर्मीको उपस्थिति, त्यहाँभित्र गइरहँदा पनि केही पत्रकारलाई त त्यहाँभित्र गएर फोटो पनि खिच्न निषेध गरिएको थियो। यो प्रकरणले गर्दा यो सत्ता, यो समीकरण, यी राज्य चलाउँछु भनेर बसेका यी अधिनायकवादीहरू कतिसम्म डराएका रहेछन्, कतिसम्म कमजोर धरातलमा उभिएका रहेछन् भन्ने प्रश्न भएन। एउटा हर्क साम्पाङको रित्तो गाग्रीसँग डराउँछ भनेपछि मान्नुहोस् त, त्यो हर्क साम्पाङको हातमा लौरो भएको भए त यिनीहरू त ठहरै मर्थे होला नि, ठहरै बेहोस हुने अवस्था आउँथ्यो होला नि। गाग्री भने बम त होइन नि। उनले गाग्री लगेर एउटा चाहिँ साङ्केतिक रूपमा यो गाग्री जुन एउटा खाली गाग्री छ, धरानवासीहरू पनि यस्तै खाली गाग्रीबाट बसेर पानीको समस्याबाट भोगेर दिनदिनै आफ्नो पीडामा बसिरहेका छन्। यसर्थ यो खाली गाग्री हरेक धरानवासीको घर घरमा भरिएर जानुपर्छ। पानी मात्र होइन, यो खाली गाग्रीमा यति पैसा दिनुहोस् कि ती हरेक नागरिकको घर घरमा पानी पुग्नको लागि पर्याप्त होस्। अनि दुईटा साङ्केतिक स्वरूप र साङ्केतिक एउटा चाहिँ माग स्वरूप एउटा खाली गाग्री लिएर गएका थिए। तर एउटा रित्तो गाग्रीसँग डराएको सरकार भरी गाग्रीसँग के गर्छ होला? एउटा उपमहानगरपालिकाको मेयरसँग डराउने सिंहदरबारबाट आम नागरिकले अब न्यायको अपेक्षा गरेर बस्नु राम्रो होला र उपयुक्त होला र? अब सोच्नुहोस् कि यो देशको सरकारको एउटा उभ्याइपन, यो देशको सरकारको एउटा आधारशिला, यो देशको सरकारको स्तम्भ कति कमजोर छ। फु गरेर ढल्नेसम्मको अवस्था पुगिरहँदा अझै पनि दम्बको साथमा मनै हो देशको सरकार, मनै हो सर्वेसर्वा, मैले भनेको हरेक कुरा लागू हुनुपर्छ भनेर अझै पनि नागरिकलाई दमन गर्नको लागि उद्धत भइरहेको देखिरहँदा मलाई हाँसोभन्दा अरू केही पनि उठ्दैन।
त्यसो तपाईँले भन्दै गर्दाखेरि चाहिँ यो सरकारको स्थिरता भएन, फु गरेर ढल्छ भन्नुभयो। केही दिन अगाडि, 2-3 दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका दिग्गज नेताहरू चन्द्र भण्डारी लगायतका नेतालाई सँगै राखेर यो सरकारको अब औचित्य छैन, अस्तित्व सकियो, यो छिट्टै ढल्दैछ भनेर भन्नुको अर्थ काङ्ग्रेसका नेताहरूलाई साथमा शेखर कोइराला, शशाङ्क कोइराला जस्ता मान्छेहरूलाई सँगै राखेर यो भन्नुको तात्पर्य चाहिँ के होला? कि सरकार साँच्चीकै ढल्दै होला अब?
सरकार त पटक पटक भनेको छु, यो सरकारको बन्ने प्रक्रिया नै कमजोर जगबाट उठेको हुनाले कमजोर जगबाट उठेका कुनै पनि कुराहरू बलियो हुँदैनन्। उनीहरू ढिलो या चाँडो भत्कन्छन्, ढल्छन्। त्यही यति मात्र हो कि आज ढल्छन् कि भोलि ढल्छन्।